बाणगंगा र गजेहडा भूपु सैनिक खानेपानी तथा सरसफाई उपभोक्ता समितिद्वारा आयोजित आर्थिक वर्ष 2081-82 को वार्षिक समीक्षा कार्यक्रम सम्पन्न भएको छ। संस्थाका अध्यक्ष राजेन्द्र विक्रम शाहले पानीको आपूर्ति र सरसफाईको व्यवस्थापनमा सुधार ल्याउनका लागि वृक्षारोपणलाई प्रोत्साहन गर्ने योजना अघि बढाउनु पर्ने बताउनुभयो। उहाँले मिटर रिडिङ डिभाइस दुईवटा सञ्चालन गरेको बताउनुभयो। यसका साथै केही समयपछि खानेपानीको आफ्नै मोबाइल एप बनाई पूर्ण रूपमा सञ्चालनमा ल्याउने योजना पनि अघि बढाइएको उहाँले जानकारी दिँदै भन्नुभयो।
सफा र स्वच्छ खानेपानी वितरणका लागि भरपर्दो सेवा सञ्चालन गरी उपभोक्ताहरूको स्वास्थ्यमा सुधार गर्दै जाने वातावरण सिर्जना गर्ने, उपभोक्ताहरूका लागि आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक र सचेतनाद्वारा गुणस्तरीय जीवन यापनमा सहयोग पुर्याउन संयमकारी भूमिका निर्वाह गर्ने, उपभोक्ताहरूलाई जोखिममा परेको अवस्थामा राहत तथा उद्धार कार्यक्रम सञ्चालन गर्ने, संस्थाको कार्यक्षेत्रभित्रमा समुदायका लागि पूर्ण सरसफाई अभियान सञ्चालनमा सहयोग पुर्याउने, संस्थाको आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक र राजनीतिक विकासका लागि विभिन्न निकायसँग संयमन तथा सञ्चालन गर्न सहयोग पुर्याउने, वातावरण संरक्षण सम्वर्धनका लागि वृक्षारोपण तथा विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने।
अध्यक्ष शाहले बसाइसराई गरी आउने व्यक्तिहरूको संख्या बढेसँगै पानीको मागमा पनि वृद्धि भएको र चुनौती थपिएको बताउनुभयो। उहाँले कार्यक्रमको उद्देश्य उपभोक्तालाई स्वच्छ खानेपानी वितरण गर्नु रहेको बताउँदै यस कार्यक्रमले पानी आपूर्ति प्रणालीको सुधार र उपयोगकर्ताको आवश्यकतालाई ध्यानमा राख्दै भविष्यमा थप योजनाहरू बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। कार्यक्रममा अन्य सल्लाहकारहरूले पनि आफ्नो विचार व्यक्त गर्दै समितिको आगामी योजनाहरूका लागि शुभकामना दिनुभएको थियो। कार्यक्रमको समापनमा विभिन्न सदस्यहरूले आगामी वर्षमा पानी आपूर्ति र सरसफाईका क्षेत्रमा थप सुधार ल्याउने कुरामा सकारात्मक दृष्टिकोण राखेका थिए। कार्यक्रममा स्वागत मन्तव्य सहसचिव चिरञ्जीवी पन्थले व्यक्त गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन सचिव कृष्ण बहादुर शाहीले गर्नुभएको थियो। यस कार्यक्रममा वरिष्ठ सल्लाहकार द्रोण सुवेदी र सल्लाहकार शङ्कर पाण्डे तथा अन्य सल्लाहकारहरूको उपस्थिति रहेको थियो। यसका अतिरिक्त अनुगमन संयोजक बालाराम गेवाली, अनुगमन सदस्य अर्जुन शाही र सुरक्षा समिति सदस्य अमरलाल गिरी लगायत 20वटा टोलका पदाधिकारीहरू र कर्मचारीहरू पनि सहभागी रहनु भएको थियो।